नमस्कार अनि हार्दिक स्वागत छ रोमान्टिक नलेज युट्युब च्यानल हेर्दै बसिरहनुभएका सम्पूर्ण लोकसेवा प्रेमी साथीहरूलाई। आजको भिडियोमा नेपाल विद्युत प्राधिकरणको सहायक लेखापाललाई गत साल सोधिएका 50वटा वस्तुगत प्रश्नहरू लिएर आएको छु। योभन्दा पहिलाको पाठमा मैले नेपाल विद्युत प्राधिकरणको तह 5 को लेखापाललाई सोधेका प्रश्नहरू राखिसकेको छु। यस्ता विगतमा सोधिएका प्रश्नहरूको अभ्यासबाट तपाईले आगामी दिनमा सोध्न सक्ने प्रश्नहरूको अनुमान लगाएर आफ्नो तयारीलाई दरिलो बनाउन सक्नुहुन्छ। ओके फ्रेन्ड्स, धेरै कुरा गर्ने छैनौँ। आजको भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। तपाईको आजको पेपर रहनेछ सहायक लेखापाललाई चाहिँ हाम्रो 2081 को जेठ 31 गते सोधिएका प्रथम पत्रमा सोधिएका 50वटा वस्तुगत प्रश्नहरू। तपाईलाई थाहा छ, सामान्य ज्ञान खण्ड, गणित खण्ड र कम्प्युटर खण्डबाट गरेर जम्मा 50वटा प्रश्नहरू सोधिने गर्छन्। सामान्य ज्ञानबाट मात्रै भन्यो भने 40वटा, 5वटा गणितबाट र 5वटा कम्प्युटरबाट गरेर तपाईको 50वटा प्रश्नहरू इन्टु 1 गरेर 50वटा प्रश्नहरू सोधिनेछन् प्रथम पत्रमा। ल, आजको पहिलो प्रश्न यहाँ रहेको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये कति प्रतिशत कृषक परिवारहरू रहेको छ भनेको छ। यहाँ प्रश्नलाई राम्रोसँग ध्यान दिने, कति प्रतिशत कृषक परिवार भनेको छ, कति प्रतिशत मान्छे या जनसङ्ख्या भनेको छैन। कृषिमा आधारित जनसङ्ख्या प्रतिशत बेग्लै कुरा भयो र कृषिमा आधारित कृषक परिवारहरू बेग्लै कुराहरू भयो। यहाँ अप्सन रहेका छन् 71%, 71, 65, 62 र 59 गरेर। यसको सही आन्सर हो अप्सन सीमा रहेको 62%। र कृषिमा आधारित जनसङ्ख्या प्रतिशत सोध्यो भने 50.4% जनसङ्ख्या कृषिमा आधारित रहेको छ। अर्को रहेको छ नेपालको पहिलो होमस्टे कहाँ स्थापना भएको हो? कास्की, स्याङ्जा, पर्वत र बागलुङ। यसको सही आन्सर हो अप्सन बीमा स्याङ्जा। आर्थिक वर्ष 2079-80 नेपालको विद्युत उत्पादनको जडित क्षमता कति मेगावाट पुगेको थियो? अप्सन रहेका छन् 2284, 2484, 2684 र 2884। यसको सही आन्सर हो अप्सन सीमा 2684.4 मेगावाट। आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन रहेका छन् 10.1, 13.5, 24.1 र 18.5। यसको सही आन्सर हुन्छ अप्सन बीमा 13.5%। साथीहरू, यहाँ 1980 को तथ्याङ्कबाट सोधेको छ। यो गत साल सोधेको पेपर भएको हुनाले गत सालको तथ्याङ्कबाट सोधेको छ भने तपाईँले यो पालि चाहिँ 80-81 को सर्वेक्षण पढ्नु पर्यो। त्यसमा पनि यस्ता महत्त्वपूर्ण कुराहरू रहेका छन्। मैले एउटा भिडियो बनाइसकेको छु आर्थिक सर्वेक्षणबाट सोह्रौँ योजना र दीर्घकालीन लक्ष्यबीचको तुलनात्मक अध्ययन भनेर एउटा भिडियो बनाइसकेको छु, मैले युट्युबमा राखिसकेको छु। त्यसमा तपाईँले हेर्नुभयो भने सबै तथ्य तथ्याङ्कहरूको वर्तमान अवस्था कस्तो छ, सोह्रौँ योजनाको लक्ष्यले के भनेको छ र दीर्घकालीन लक्ष्यले के भनेको छ, सबै सूचकहरूको परिमाणात्मक लक्ष्यहरूसहितको भिडियो मैले राखिसकेको छु। तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो तपाईँलाई यहाँ आई आइकनमा देख्न सक्नुहुन्छ। करेन्ट प्रवाहको लागि तलका मध्ये कुन तत्त्व आवश्यक पर्छ भनेको छ? प्रोटोन, इलेक्ट्रोन, न्युक्लियस र न्युट्रोन। यसको सही आन्सर हुन्छ इलेक्ट्रोन। आर्थिक वर्ष 7980 सम्ममा नेपालको सौर्य ऊर्जाबाट विद्युत उत्पादनको क्षमता कति मेगावाट पुगेको छ भन्छ। कुल जडित विद्युतमा तपाईलाई जलविद्युतबाट अन्य वैकल्पिक ऊर्जाहरू, सौर्य प्लान्ट छ, चिनी मिलहरू छ, यस्ता अन्य स्रोतहरूबाट पनि कुल विद्युतमा जडान गरिएको हुन्छ। यसमा भनेको छ सौर्य ऊर्जाबाट कति पुगेको छ भनेको छ। अप्सन 55, 73, 87 र 99 भन्छ। यो तपाईँले गत वर्षको आर्थिक सर्वेक्षण हेर्ने हो भने त्यति बेला 87 मेगावाट चाहिँ सौर्य ऊर्जाबाट जोडिएको थियो राष्ट्रिय ग्रिडमा। त्यस्तै नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ। तपाईँले नेपाल विद्युत प्राधिकरणको बोर्ड अफ डाइरेक्टरहरू हेर्नुपर्ने हुन्छ, त्यहाँ सबै कुराहरू पाउन सक्नुहुन्छ। र तपाईँले नेपाल विद्युत प्राधिकरणको वेबसाइटबाट तपाईँ चाहिँ त्यसको एनुअल रिपोर्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा विद्युत प्राधिकरणबारे र विद्युत उत्पादन, वितरण, प्रसारण जस्ता कुराहरू, बोर्ड अफ डाइरेक्टर कुराहरू, अन्य सबै कुराहरू तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ। विद्युत योजनाहरू कति उत्पादन भएको छ, कति चाहिँ तपाईँको सञ्चालित परियोजना छन्, कति प्रस्तावित परियोजनाहरू छन्, सबै कुराहरू तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ। यसको सञ्चालक समितिको अध्यक्ष रहने व्यवस्था नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो। त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 8 मा नेपालमा वैकल्पिक ऊर्जाको मुख्य स्रोतका रूपमा केलाई लिइन्छ भनेको छ। वैकल्पिक ऊर्जाको मुख्य स्रोत नेपालको लागि भन्यो भने जलस्रोत नै हो। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो त? 42 को भदौ 1 गते, अप्सन ई यहाँनिर रहेको छ। 2042 को भदौ 1 गते नेपाल विद्युत प्राधिकरणको स्थापना भएको हो। तपाईँ विशेष गरेर नेपाल विद्युत प्राधिकरणको तह चौथो, पाँचौँ, छैटौँ, सातौँ अधिकृत सबै प्राविधिक अप्राविधिक जुनसुकै तर्फको भए तापनि तपाईँले विद्युत प्राधिकरण सम्बन्धी अलि एक्स्ट्रा नलेज चाहिँ राख्नै पर्ने हुन्छ है साथीहरू, त्यो चाहिँ गर्नुहोला। त्यस्तै अगाडि हेर्नेछौँ, संयुक्त राष्ट्र सङ्घमा बेलायतले सर्वप्रथम भिटो कहिले प्रयोग गरेको थियो भनेको छ। बेलायतले चाहिँ 1956मा सर्वप्रथम भिटो प्रयोग गरेको थियो। क्वेसन नम्बर 11, नोबेल पुरस्कार प्राप्त गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन् त? Dag Hammarskjold, Kofi Annan, Ban Ki Moon र ए र बी दुवै भनेको छ। कोफी अन्नान नोबेल पुरस्कार प्राप्त गर्ने राष्ट्रसङ्घका महासचिव हुन्। त्यस्तै अगाडि हेर्नेछौँ, अगाडि भनेको छ जोडा मिलाउनुहोस् भनेको छ। यहाँ समूह अ र समूह आ तर्फ विभिन्न जानकारी दिएको छ। यहाँ क ख ग घ, यहाँ 1 2 3 4, सार्क रजत जयन्ती, सार्क शिखर सम्मेलन 2-2 वर्षमा बस्ने व्यवस्था, अफगानिस्तान सार्कमा प्रवेश, साफ्टाको ओडापत्रमा हस्ताक्षर भनेर यहाँ रहेको छ। यस्तो खाले जोडा मिलाउनुहोस् भन्ने प्रश्नमा सबैभन्दा पहिला तपाईँलाई आएको जोडा, सजिलो जोडा हेर्ने र त्यसपछि क्रमशः अन्य अप्सनहरू चेक गर्दै जाने। अब यहाँ अफगानिस्तान सार्कमा प्रवेश भएको हाम्रो 14औं शिखर सम्मेलनदेखि हो भने गको 1लाई जोडा मिलाउने। अब अप्सनमा हेर्ने गको 1 भएको कहाँ छ त? अप्सन एमा हेरौँ, गको 4 छ भने अप्सन ए हाम्रो मिलेन। अप्सन सीमा गको 2 छ मिल्दैन र अप्सन बीमा हेर्नुहोस् त यहाँ गको 1 भनेको छ, यहाँ सही छ, गको 1 भनेको छ र यहाँ अप्सन डीमा गको चाहिँ हाम्रो 2 भनेको छ, यो पनि मिलेन। भनेपछि एउटै जोडाबाट हामीले पुरै आन्सरलाई टिक लाउन सक्छौँ, अरू जोडाहरू हामीले हेर्नु परेन, यसरी गर्नु पर्यो। त्यस्तै यहाँ अरू जोडा हेरौँ, यहाँ सार्क रजत जयन्ती हाम्रो 16औं शिखर सम्मेलनदेखि भएको हो। त्यस्तै सार्क शिखर सम्मेलन 12औं, सार्क शिखर सम्मेलन 2-2 वर्षमा बस्ने व्यवस्था भएको हो हाम्रो खको 4 18औं शिखर सम्मेलनदेखि र साप्टा ओडापत्रमा हस्ताक्षर भएको छ हाम्रो यो 12औं शिखर सम्मेलनदेखि। यसरी तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। ल त्यस्तै अगाडि बढ्नेछौँ। यहाँ गायक भक्तराज आचार्यको निधन कहिले भएको हो भनेको छ। भक्तराज आचार्यको निधन कहिले भएको हो र अप्सनहरू रहेका छन् माघ 14, फागुन 7, फागुन 14मा है, फागुन 14मा। त्यस्तै अगाडि हेर्नेछौँ क्वेसन नम्बर 14, नेपाल सरकारले जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति कहिले घोषणा गरेको हो? असारको 6 गते हेर्छौँ हामी अप्सन सीमा, विक्रम सम्वत 2079 असार 6 गते। त्यस्तै अगाडि हेर्नेछौँ क्वेसन नम्बर 15, हालै नेपाल भ्रमण गर्ने कतारका राजा को हुन् भनेको छ। चारवटा अप्सनमा हेर्नुहोस् त, नाम उहाँको एकदमै लामो छ। यसको सही आन्सर रहेको छ अप्सन एमा Sheikh Tamim bin Khalifa Al Thani भन्ने 15 भयो। त्यस्तै 16 नम्बरमा प्रतिनिधि सभामा विद्युतीय हाजिरीको सुरुवात कहिलेबाट भएको हो? चारवटा अप्सनमध्ये हाम्रो सही आन्सर हुन्छ हाम्रो माघको 22 गते, अप्सन सीमा 80 माघ 22 गते। अबको क्रममा क्वेसन नम्बर 17 देखि 5वटा प्रश्नहरू तपाईँको गणितबाट रहेका छन्। यहाँ 17मा भनेको छ विकल्पमा दिएको कुन भिन्नमा तपाईँले 5/8 जोड्दा 1 बराबर हुन्छ भनेको छ। चारवटा भिन्नहरूमध्ये कुनै एउटा भिन्नमा यदि तपाईँले 5/8 जोड्नुभयो भने त्यसको सम कति हुन्छ? 1 हुन्छ। अब यसलाई कसरी गर्ने? अब तपाईँले यहाँ अप्सनबाट चेक गर्नुपर्ने हुन्छ। या त तपाईँ के गर्नुहोस् भने 1बाट तपाईँ यो 5/8लाई घटाइदिनु हो भने 5/8लाई तपाईँले यहाँ घटाइदिनुहुन्छ भनेपछि होइन त्यो आउँछ, नत्र तपाईँले अप्सनबाट चेक गर्नु पर्यो। जस्तो कि मैले यहाँ हिसाब गरिसकेको छु अगाडि नै, अप्सन सी यसको सही आन्सर हुन्छ। कसरी हुन्छ भन्दाखेरिमा जस्तो कि कुन भिन्नमा भनेको छ होइन, 6/16मा, 6 बाई तपाईँको 16मा कति जोड्दा भनेको छ, यो 5/8 जोड्नु पर्यो होइन। यहाँनिर 5 बाई मैले 8 जोडेँ होइन। यस्तो तपाईँको भिन्नको जोड र घटाको लागि एलसिएम निकाल्नुपर्छ। मैले तपाईँलाई एउटा भिन्नबाट प्रतिशतबाट भनेर एउटा म्याथबाट भनेर एउटा भिडियो राखिसकेको छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आगामी दिनमा समय मिल्यो भने मैले अन्य टपिकहरूलाई समावेश गर्दै म्याथबाट अलगै पाठ ल्याउने विचार पनि गरेको छु।
र यहाँनिर यदि सम गर्ने हो भने 16 र 8 को सम हाम्रो कति आउँछ साथीहरू? 16 यसको एलसिएम आउँछ। 16 एलसिएम आइसकेपछि 6 छ यहाँ छ र 16ले 16लाई भाग गर्नुपर्छ। आएको एलसिएमलाई प्रत्येकको भिन्नमा प्रत्येकको हरले चाहिँ भाग गर्ने हो भने 1 आउँछ र आएको जुन भागफल छ त्यसले अंशलाई गुणा गर्नुपर्छ। यहाँनिर 6 नै भयो र बिचमा प्लस र यहाँ 8 छ। आएको एलसिएमलाई प्रत्येकको हरले भाग गर्दाखेरि 8ले 16लाई भाग गर्दाखेरि 2 आउँछ र यहाँ माथि 5 छ, 5 2 जा 10 हुन्छ र यसरी 10 6 16 भयो। 16 डिभाइडेड बाई 16 गर्दाखेरि तपाईँको कति आयो त? 1 आयो हो। यसरी तपाईँले पेपरको कुनामा चाहिँ यो गर्नुपर्ने भयो, रफ गर्नुपर्ने भयो। यो तपाईँको छ क्वेसन नम्बर 17। ओके, ल त्यस्तै अगाडि बढ्नेछौँ। क्वेसन नम्बर 18 रहेको छ यहाँनिर 16.65लाई 20ले भाग गर्दा कति हुन्छ भनेको छ है। ल 16.65लाई हामीले यहाँनिर 20ले भाग गर्ने हो भने सबभन्दा पहिला के गर्नु पर्यो तपाईँले? यहाँनिर सिधै भाग गर्न पनि सकिन्छ। जस्तो कि 20ले 16लाई भनेको यहाँ 2ले भाग गर्ने, पहिला 2ले यहाँनिर 16लाई भाग गर्ने भने पक्कै पनि के आउँछ त? 8 आउँछ नि, 8 आउँछ हैन, 8 आउँछ भनेपछि यहाँ 0.8 भएको कुनै अप्सन हेर्ने क्या यहाँ सबभन्दा पहिला यहाँ 0.02 छ, यो मिल्दैन, यहाँ 0.3 छ मिलेन, 0.2 छ मिलेन, यहाँ 0.8 छ भने यो आन्सर सही हुन्छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ है। ल अगाडि बढ्नेछौँ। एउटा गाडीमा 35% महिला यात्रु थिए। ओके, 35% के छन् त? महिला यात्रु छन्। यदि उक्त गाडीमा 26 जना पुरुष यात्रुहरू थिए भनेको छ है। यहाँ प्रतिशत भन्यो, यहाँ चाहिँ मान्छे जनाको सङ्ख्या दिएको छ। 35% तपाईँको महिला हुन् भनेपछि बाँकी बचेका जुन 65% छन् नि, 65% भनेको को हो त साथीहरू? पुरुष हुन्। अब यहाँ तपाईँलाई सङ्ख्या पनि दियो, प्रतिशत पनि थाहा पाउनुभयो भने 26 जना भनेको 65% हो क्या। 65% भनेको तपाईँको के हो त? 26 जना हो। भनेपछि 1% को निकालिदिने है। हामीलाई के सोधेको छ भने जम्मा यात्रु कति रहेछन् भने हामीले 100% निकाल्नुपर्छ। यहाँ 65% भनेको 26 जना भने 1% भनेको कति हो, कसरी निकाल्ने? 26 डिभाइडेड बाई 65, किनभने 26 जना भनेको 65 हो र हामीलाई चाहिएको यो टोटल हो भने सहीले यहाँ भाग गरिदिने। अब यस्तो भाग चाहिँ तपाईँले पेपरमा रफमा चाहिँ गर्नु पर्यो, तपाईँलाई एक्जाममा चाहिँ क्यालकुलेटर युज गर्न मिल्दैन। अब कसरी गर्ने? यहाँ कति 26 छ, यहाँ 65 छ भने कति प्रतिशत हुन्छ पहिला कट गर्ने। 13 इन्टु 5 होइन, 13 र 5 13 5 65, 13 इन्टु 5 65 हुन्छ। यो 5ले कट भइरहेछ, यहाँ पनि सहीलाई 5ले कट गर्न सक्छ। यहाँ 20, यहाँ तल कति बाँकी छ अब 13 छ, किन 5ले कट भयो। 13 इन्टु 2 26 हुन्छ, यहाँ 2 भयो, यहाँ 20 इन्टु 2 गर्दा 40 हो। यसरी गर्नु पर्यो तपाईँले इक्जाममा। अगाडि हेर्नेछौँ, 4000को वार्षिक 12% दरले 4 वर्षको साधारण ब्याज पत्ता लगाउनुहोस् भन्छ। अब यो ब्याजबाट सोधेको छ। तपाईँलाई एउटा कुराको मैले जानकारी के गराएँ भनेपछि तपाईँलाई चाहिँ प्रथम पत्रको सेकेन्ड खण्डमा ख खण्डमा चाहिँ 4वटा प्रश्नहरू 5 मार्क्सको आउनेछन् म्याथबाट है। त्यति बेला चाहिँ तपाईँले सर्टकट मेथड भन्दा पनि तपाईँले लामो प्रोसेसबाट फर्मुला लेखेर ल्याङ्ग्वेज सहित लेखेर आन्सर निकाल्नुपर्ने हुन्छ। त्यसरी हामी 5मा 5 मार्क्स पाउन सक्छौँ। यस्तो खाले प्रश्नको लागि तपाईँले पेपरको कुनामा चाहिँ छोटकरी मेथडबाट आन्सर निकाल्नुपर्ने हुन्छ। हामीलाई थाहा छ साधारण ब्याजको फर्मुला हुन्छ पिटिआर ओभर 100 हुन्छ। पी भनेको प्रिन्सिपल सावा यहाँ दिएको छ 4000, आर भनेको इन्ट्रेस्ट रेट 12% दिएको छ र टाइम भनेको 4 वर्ष दिएको छ। र पिटिआर ओभर 100 गर्नुपर्छ अर्थात् सहीले भाग गर्नुपर्छ भन्ने थाहा छ हामीलाई फर्मुला भने। मैले यहाँनिर हेर्नुहोस् त, यहाँनिर मैले सहीले भाग गरिदिएँ। यहाँनिर सहीले भाग गर्दाखेरि 2 शून्यले 2 शून्य यहाँ कट हुन्छ, बाँकी बच्यो तपाईँको यहाँ 40। अब 40 इन्टु 12 इन्टु 4 गरिदिने हो भने आन्सर आउँछ। कसरी गर्ने? 12 इन्टु 4 के हुन्छ? 48 हुन्छ, 48 भयो होइन, 48। र यहाँ बाँकी कति छ? 40 बाँकी छ। 40को मैले 4 मात्रै लेखेँ र शून्य पछि एड गर्ने, 8 चौको 32को 2 हुन्छ, हासिल बाँकी 3 छ। 4 चौको 16 3 19 भन्यो भने 19, एउटा शून्य बाँकी छ, 1920। 1920 कहाँ छ त? अप्सन डीमा छ। सुरुमा तपाईँलाई 8 चौको 32को 2 यहाँनिर लेख्ने बित्तिकै अप्सनमा 2 हेर्ने कतै छ कि जहाँ छ त्यहाँ टिक लगाइदिने होइन, हाम्रो अलिकति भए पनि समय बाँकी बच्छ नि। ल त्यसरी गर्नु पर्यो। अब त्यस्तै अगाडि बढ्नेछौँ। अगाडि यहाँ क्वेसन नम्बर 21 मा रहेको छ, एउटा व्यापारमा भएका 8 जना साथीहरूको सेयरको औसत रु 100 छ। प्रत्येकको रु 80 सेयरसहित कतिजना व्यापारीलाई मिलाउँदा सेयरको औसत रु 90 हुन्छ यहाँनिर के भनेको छ भने एउटा व्यापारमा 8 जना साथीको जम्मा औसत चाहिँ सही छ, प्रत्येकको रु 80 सेयर सहित कति व्यापारी थप्नु पर्यो त? यहाँनिर कति थप्यो, यदि कति थप्यो भने तिनीहरूको औसत चाहिँ 90 हुन्छ अरे भनेको छ हैन। ल यो क्वेसन तपाईँ आफै सल्भ गर्नुहोला र तपाईँ कमेन्टमा क्वेसन नम्बर 21 को आन्सर भनेर कमेन्ट गर्नुहोला है साथीहरू। यहाँनिर गर्दाखेरि अहिले माउसले गर्दाखेरि टाइम लाग्छ है, तपाईँ गर्नुहोला, सजिलो छ र तपाईँ कमेन्ट गर्नुहोला। हामी अगाडि बढ्नेछौँ, भिडियो पनि लामो हुँदैछ। अब 22 देखिका केही 5वटा तपाईँको कम्प्युटरका प्रश्नहरू हेर्नेछौँ। क्वेसन नम्बर 22 मा thesaurus tool in MS Word is used for भनेको छ। यो हाम्रो अप्सन सी सिनोनिम एन्ड एन्टोनिमको लागि है त्यो छ। त्यस्तै अगाडि बढ्नेछौँ, अगाडि रहेको छ तपाईँलाई in MS Excel which function is used to count the number of cells that meet specific criteria within a specific range भन्छ। अप्सन ए काउन्ट if. त्यस्तै 24 नम्बरमा which of the following is an absolute cell reference भनेको छ। अप्सन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसको सही आन्सर हुन्छ हाम्रो अप्सन डी। त्यस्तै 24-25 नम्बर हेर्नेछौँ, which view in MS PowerPoint allows to see multiple slides at once for editing भन्छ। मल्टिपल स्लाइडहरू एकैपटक हेर्नको लागि हामीले स्लाइड सर्टर भ्युअरलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै 26 नम्बरमा what is a URL भन्छ। तपाईँको क्रोममा, गुगलमा, सर्च इन्जिनमा तपाईँले URL देख्नुभएको छ होला। त्यो भनेको के हो? त्यो भनेको हाम्रो address of the web pages हो। 27 नम्बरमा चन्द्रज्योति विद्युत गृहको विद्युत उत्पादन क्षमता कति किलोवाट थियो? तपाईँले योभन्दा पहिला मैले पाँचौँ तहलाई सोधेका प्रश्नहरू हेर्नुभएको छ कि छैन होला? त्यसमा पनि तपाईँको विशेष गरेर अधिकांश प्रश्नहरू विद्युतसँग सम्बन्धित छन् र यसमा पनि तपाईँको विद्युतसँग सम्बन्धित प्रश्नहरू धेरै नै सोधेको छ हैन। आर्थिक सर्वेक्षणबाट होस् वा योजनाबाट होस् वा अन्य तपाईँको अन्य जीकेतर्फ होस् हैन, तपाईँले विशेष गरेर विद्युत प्राधिकरणको लागि विद्युततर्फका केही प्रश्नहरू कलेक्सन गर्दै अध्ययन गर्नुभयो र विगतमा सोधेका प्रश्नहरूको प्याटर्न हेर्नुभयो भने आगामी दिनमा हुने प्रश्नहरू पनि तपाईँ अनुमान गर्न सक्नुहुन्छ क्या। विद्युत परियोजनाहरूको विद्युत क्षमता कति छ त्यो कुराहरू इम्पोर्टेन्ट छ। चन्द्रज्योति विद्युत गृहको विद्युत उत्पादन कति हो त? यहाँनिर दुईटा अप्सन भएछन्, 500 किलोवाट है। सबैभन्दा पहिला नेपालमा स्थापना भएको सञ्चालनमा ल्याइएको चन्द्रज्योति विद्युत यो फर्पिङ विद्युत आयोजना हो 500 किलोवाटमा। यो सर्वप्रथम चन्द्र शमशेरको पालामा 1968मा बेलायतको सहयोगमा बनेको थियो। जेठ 9 गते ऊर्जा दिवस पनि बनाउँछ हैन। 28 नम्बरमा निम्न कथनहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। यहाँनिर जैन धर्मको धार्मिक ग्रन्थ वचनामृत हो, ठिक छ। इस्लाम धर्मका प्रवर्तक पैगम्बर मोहम्मद हुन्, ठिक छ। यो बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटक हो, ठिक छ। मुस्लिमहरूको धार्मिक स्थानलाई मस्जिद भन्छ, सबै ठिक छन्। त्यसो हो भने अप्सन हेर्ने क ख ग घ सबै ठिक। त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 29 मा पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? कृष्ण मन्दिर हाम्रो शिखर शैलीमा निर्माण गरिएको छ। बैजनाथ धाम कुन जिल्लामा अवस्थित छ त? अछाममा अवस्थित रहेको छ। उर्वशी खण्डकाव्यका लेखक को हुन् त? सिद्धिचरण श्रेष्ठ हुन्। निम्न तालहरूलाई तिनीहरूको अवस्थित जिल्लाहरूसँग जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर हेर्नुहोस्, अब यहाँनिर ताल दिएको छ र यहाँनिर जिल्ला दिएको छ। तिलिचो ताल मनाङमा पर्छ, रारा ताल मुगुमा पर्छ, सेफोक्सुन्डो डोल्पामा पर्छ। अब हामीले अप्सन हेर्ने, कुनै एउटा मिलाउने अनि अप्सन हेर्ने है। जस्तो कि क को हामीले दुई मिलायौँ होइन, तिलिचो ताल मनाङमा क को दुई, क को दुई भएको अप्सन डीमा छ भने अरू हेर्दै नहेर्ने, किन यहाँ क को 1 छ, यहाँ पनि छैन, यहाँ पनि छैन भने अरू जोडा नमिलाउने, डीमा हान्ने, अगाडि बढ्ने। 33 नम्बरमा हेर्नेछौँ हामी हिल स्टेसन अफ नेपाल भनेको छ है। हिल स्टेसन अफ नेपाल भनेर तलका मध्ये कुनलाई चिनिन्छ भन्छ? चोरे पर्वत, महाभारत, मध्यभूमि र सीमान्त हिमाल। यो हो हाम्रो महाभारत पर्वतलाई हिल स्टेसन भन्छ। अनि चोरे पर्वतलाई चाहिँ हामी वाटर रिचार्ज इन तेराई भनेर पनि चिन्छौँ होइन। 34 नम्बरमा उपमहानगरपालिकासँग सम्बन्धित तलका मध्ये कुन विकल्प सही छ? उपमहानगरपालिका हुनको लागि कम्तीमा 2 लाख स्थायी बासिन्दा हुनुपर्छ र पछिल्लो 5 वर्षको औसत आम्दानी चाहिँ हाम्रो कति हुनुपर्छ? 25 करोड हुनुपर्छ। यो दुवै ठिक छन् भने क र ख दुवै ठिक। 35 नम्बर हेर्नेछौँ, तलेजु मन्दिरको निर्माण कुन मल्ल राजाको पालामा भएको थियो? महेन्द्र मल्लको पालामा भएको थियो। भक्तपुरको अन्तिम मल्ल राजा को हुन् त? रणजित मल्ल हुन्। उपत्यका मल्ल राजाहरूको विभाजन हुनु पूर्व मल्ल राज्यहरूको मल्ल राजाहरूको राजधानी कहाँ थियो? भक्तपुरमा थियो। त्यस्तै 38 नम्बरमा समूह अ र समूह आ बीच फेरि जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यहाँनिर कुनै एउटा जोडालाई हामी हेर्नेछौँ, जस्तो कि शान्तिश्री भनेको प्रचण्डदेव हो भने क को 3 हेर्नेछौँ हामी। क को 3 अप्सन एमा पनि छ, अप्सन सीमा पनि छ, अप्सन यो क को 3 बीमा पनि छ, अप्सन डीमा क को 2 छ। एउटा मात्रै एलिमिनेट गर्न सक्यौँ अहिले। माथिको दुईवटा जोडामा हामीले एउटा जोडा मिलाउँदा पुरै जोडा मिल्दै थियो भने यसमा चाहिँ मिलेन, तीनवटा अप्सनहरू सेम सेम छन्। अझै हामीले अर्को जोडा हेर्ने। स्वामी महाराज भनेको 4 रणबहादुर शाह हो, ख को 4 यहाँ छ, ख को 4 अरू अप्सनमा छैनन् भनेपछि अप्सन एमा टिक हान्ने, अगाडि बढ्ने भयो। ल त्यस्तै अगाडि बढ्नेछौँ क्वेसन नम्बर 39 मा नेपालमा ठन्डा समशीतोष्ण हावापानी कति उचाइमा पाइन्छ भन्छ। ठन्डा समशीतोष्ण हावापानी हाम्रो कहाँ पाउँछ? 2100 देखि लिएर 3300 सम्म पाउँछ। कोदोको लागि कुन माटो उपयुक्त हुन्छ भन्छ? रातो फुस्रो माटो उपयुक्त हुन्छ। नेपालको संविधानको अनुसूची 7 मा के छ भन्छ। संविधानबाट तपाईलाई अक्सर सोधिराख्ने कुन अनुसूचीमा के छ र प्रदेशका अधिकार सूचीहरू, सङ्घका अधिकार सूचीहरू, यो चाहिँ कुन कसको अधिकार सूची हो भनेर सोधेको हुन्छ। यहाँ भनेको छ अनुसूची 7 मा के छ भनेको छ। अनुसूची 5 मा सङ्घको अधिकार सूची रहेको छ, अनुसूची 6 मा प्रदेशको अधिकार सूची छ, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूची रहेको छ। क्वेसन नम्बर 42 हेर्नेछौँ। सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख छ? क्वेसन नम्बर 42 पनि मिल्यो यहाँ, अप्सन सी 42 पनि मिलेको छ। त्यस्तै 43 मा हेर्नेछौँ। नेपालको संविधान बमोजिम निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त कति वर्ष पुरा भएमा पदरिक्त हुने व्यवस्था छ? तपाईको संवैधानिक निकायहरूको पदाधिकारीहरूको उमेर यदि 65 वर्ष नाग्छ भने अवकाश हुने व्यवस्था रहेको छ है, संवैधानिक निकायहरूको, सबै संवैधानिक निकायहरूको। त्यस्तै अर्को हेर्नेछौँ। नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ त? हालसम्म 2 पटक संशोधन भएको छ। एउटा तपाईको 2072 को फागुन 16 गते र अर्को हाल मात्रै 2077 को असार 4 गते। अर्को छ यहाँ नेपालको संविधान बमोजिम नागरिकको कर्तव्यमा तलका मध्ये कुन पर्दैन भन्छ। नागरिकका कर्तव्यहरू हेर्ने हो भने यहाँ दिएका मध्ये सबै नागरिकका कर्तव्य हुन्, तर संविधान बमोजिम भनेको छ नेपालको संविधानको धारा 48 मा नागरिकका अधिकारहरू कर्तव्यहरू उल्लेख गरेका छन्। नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु यो ठिक छ, संविधान बमोजिम नागरिकको कर्तव्य हो। राज्यले चाहेको बखत अनिवार्य सहयोग गर्नु यो पनि ठिक छ। तर अप्सन सीमा राज्यलाई अनिवार्य कर तिर्नु नागरिकको दायित्व हो, तर नेपालको संविधानमा त्यसको व्यवस्था छैन। संविधान बमोजिम हेर्ने भने चारवटा कर्तव्यहरू मात्रै रहेका छन्। 46मा हेर्नेछौँ। नेपालमा वन मन्त्रालयको स्थापना कहिले भयो त? 2008 सालमा भयो। अर्थ आवर भनेको हाम्रो WWF सँग सम्बन्धित छ। पृथ्वीको वायुमण्डलमा रहेको ओजोन तह हाम्रो अक्सिजनबाट बनेको हुन्छ। ओजोन तह भनेको अक्सिजनबाट बन्छ। O3 चाहिँ हाम्रो यो के भन्छ ओजोन तहको अणुसूत्र हो है। त्यसरी अक्सिजन भनेको O2 हो भने ओजोन तह O3। 49मा रहेको छ जलवायु विश्वव्यापी। जलवायुको विश्वव्यापी समीक्षाले तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्न 2019 को तुलनामा सन् 2030 सम्म कति प्रतिशत हरितगृह ग्यास उत्सर्जन घटाउनु पर्ने मान्यता राखेको छ त? कम्तीमा पनि 45% घटाउनु पर्नेछ। र अर्को छ 50 नम्बरमा नेपाल सरकारको आधिकारिक पोर्टल वेबसाइट कुन हो भन्छ? www.nepalgov.np चाहिँ हाम्रो नेपाल सरकारको आधिकारिक पोर्टल हो। यसरी तपाईको 50वटा वस्तुगत प्रश्नहरू हामीले यहाँ हेऱ्यौँ। अब हेर्नेछौँ हामी खण्ड खमा र सेकेन्ड पेपरमा कस्ता प्रश्नहरू सोधिएका थिए त गत साल। यहाँनिर तपाईको खण्ड खमा थप तपाईको के छ त 50 मार्क्सको है विषयगत भन्छ। माथि हामीले हेऱ्यौँ 50 मार्क्सको वस्तुगत प्रश्नहरू र यो त्यसै दिन त्यसै समयमा तपाईको 50 अङ्कको फेरि हुनेछ प्रथम पत्रबाटै हाम्रो विषयगत रूपमा। यहाँ तपाईको 6वटा प्रश्नहरू लिखितमा 5-5 मार्क्सका र तपाईको थप 4वटा प्रश्नहरू गणितबाट 5-5 मार्क्सका तपाई यहाँ बिस्तारै हेर्न सक्नुहुन्छ। हामी चाहिँ अगाडि बढ्नेछौँ। अब अर्कोमा तपाईको द्वितीय पत्रमा कस्ता प्रश्नहरू सोधिएका छन् त? यो तपाईको सेवा सम्बन्धी विस्तृत ज्ञान तपाईलाई द्वितीय पत्रमा खण्ड कमा 50 अङ्कको सोधेको छ र खण्ड खमा फेरि 50 सेवा सम्बन्धी कानुन सम्बन्धी रहेको छ। यहाँ तपाईँ बिस्तारै हेर्न सक्नुहुन्छ या स्क्रिनसट लिनुहोस् या त तपाईँ नोट डाउन गर्नुहोस् है।
ओके साथीहरू, तपाईले अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। आजको भिडियोमा मैले गत साल चाहिँ सहायक लेखापाललाई सोधिएका वस्तुगत प्रश्नहरू 50वटा र विषयगत प्रश्नहरू सबै पुरै पेपर तपाईलाई राखेछु र आगामी दिनमा पनि विद्युत प्राधिकरणको परीक्षालाई लक्षित गरेर चाहिँ केही महत्त्वपूर्ण हुने सन्दर्भ सामग्रीहरू यहाँहरूमाझ लिएर आउने प्रयास गर्नेछु र आजको लागि यति गर्नेछौँ। Thank you for watching.